स्मरण बढोस् है सम्झनाको लागि। यता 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 आउनु, यता यतातिर राष्ट्रिय झन्डा।
यस साल 12 महिना 5 गतेका दिन यस श्री बाल प्रकाश आधारभूत विद्यालयमा हुन गइरहेको बिदाई र फेरि भेटौँला कार्यक्रममा म कार्यक्रम सञ्चालक गौरव गिरीको तर्फबाट सबैलाई नमस्कार। श्री नन्दलाल महराज्यूलाई म अनुरोध गर्दछु। विदेश अध्यक्ष, शिक्षक अभिभावक सङ्घ अध्यक्ष नरबहादुर गिरी, बुद्धिजीवी दागी महराज्यू र आदरणीय दिन विनम्र अनुरोध गर्दछु र अभिभावकज्यूहरूलाई पनि आफ्नो स्थानबाट।
राष्ट्र छ र त हामी छौँ, त्यसले गर्दा यो राष्ट्रिय गान सबैको लागि अनिवार्य छ।
शिक्षक गुरुजनहरूमा सर्वप्रथम मेरो स्वयं व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् मेरो नमस्कार। आज यस मिति 2082 साल 12 महिना 5 गतेका दिन यस श्री बाल प्रकाशको प्राङ्गणमा हुन गइरहेको बिदाई गर्न गइरहेको छु। आठ कका दाजु र दिदीलाई सम्मान गर्छु, आठका सबैलाई सम्मान गरौँ है, यो बिदाई कार्यलाई अघि बढाउँ है, यो बिदाई कार्यलाई।
गुरुबा लगायत मेरा सम्पूर्ण साथीहरूमा स्वीकार्नुहोस् म समीक्षा खड्काको तर्फबाट नमस्कार।
कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिगणहरू र यहाँ के मेरा प्यारा प्यारा शिक्षक गुरुवर्ग र यहाँ सम्पूर्ण मेरा विद्यार्थी साथीभाइहरूमा सर्वप्रथम स्वीकार्नुहोस् मेरो कक्षा 7 की छात्रा छाया महराको तर्फबाट स्वीकार्नुहोस् मेरो नमस्कार। आज मिति 2082 साल 12 महिना 5 गतेका दिन यस श्री बाल प्रकाश आधारभूत विद्यालयमा कक्षा 8 को विदाई कार्यक्रममा म केही विदाई स्वागत मन्तव्य राख्न गइरहेको छु। किनभने हामीसँगै अध्ययन गरेका हाम्रा प्यारा साथीहरू अध्ययनको सिलसिलामा आजबाट हामीहरूदेखि टाढा जाँदै हुनुहुन्छ। सर्वप्रथम त म उहाँहरूको नजिकै गरेको परीक्षाको सफलताको कामना गर्दछु र साथै भविष्यमा आफ्नो विद्यालयको नाम र यस क्षेत्र अथवा आफ्नो समुदायको नाम उच्च स्तरसम्म पुर्याउनु हुनुहुन्छ भन्ने अपेक्षा राख्दै सँगसँगै हाँस खेल्ने र अध्ययन गर्ने क्रममा म लगायत मेरो विद्यालय परिवारबाट केही जान अन्जानमा केही भुलचुक भएमा क्षमा माग्न चाहन्छु। कामना दिँदै मेरो स्वागत मन्तव्यको दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
विद्यार्थीहरूले स्कुललाई उपहार चाहिँ यही दिएका छन्। हाम्रो प्रज्यू अनि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ। यी 8 कक्षाका प्यारा प्यारा भाइ बहिनीहरूले आफ्नो तर्फबाट स्कुललाई उपहार होइन दिएका छन्। मायाको चिनो 8 कक्षाको विद्यार्थीको। ल साँच्चै एउटा दीर्घकालीन नभएर क्षणिक हो तापनि उहाँहरू यही गाउँको, यही ठाउँको, यहीको सेरोफेरो गाउँको हुनुहुन्छ तापनि बिदाई भनेपछि मान्छेलाई न रमाइलो लाग्ने न मजा लाग्ने। हेर्नुहोस्, यी नानीहरू वास्तवमा अहिले पनि आँसुहरू झारिराखेका छन्। साँच्चीकै बिदाई हुँदा झन् यिनलाई के हुन्छ होला त्यो हेर्नुहोस् तपाईँहरू लास्टसम्म।
ए साथी तिमी कहाँ छौ भन न म तिमीलाई सानो छँदा खेल्ने गर्थ्यौँ
यिनीहरूलाई बिदाई भइराख्दा मनमा कति नराम्रो, एकदमै न्यास्रो र खिन्नता महसुस भइराखेको छ।
आजको निराश हुनु पर्दैन। बाट टाढा हेर्छु साथीभाइले झुकिन है, जीवनको बाटो बन्थे घाम र छाया छाता। बच्चादेखि पढी लेखी अघि बढौँ हामी सँगै, अब जानु नै पर्ने। कोहीलाई भन्नु छ तिम्रो पछि, कोहीले भने घडी सँगै बिताउँछन्।
राम्रोसँग पढ्ने, हामी छँदैछौँ त।
सम्झना बाँकी छ हाम्रा पलको। सम्झना बाँकी छ
यस स्कुलका शिक्षक शिक्षिकाहरूद्वारा यी 8 कक्षाका भाइ बहिनीहरूलाई बिदाई गरिराख्नु भएको छ। फुल माला अबिरहरूले। वास्तवमा सबै स्तब्ध जस्तो देखिन्छ, गलाहरू अवरुद्ध हुने।
जान्छौ।
बिदाई आफैमा नराम्रो कुरा हो, तर बाध्यता मान्छेलाई हुन्छ। यो बिदाई हुनु नै पर्ने हुन्छ एक दिन सबैलाई। एक ठाउँबाट अर्को ठाउँ जानु पनि बिदाई हो। अब यी 7 कक्षाका भाइहरूले 8 कक्षाका बहिनीहरूलाई, भाइहरूलाई, दिदीहरूलाई सबैलाई बिदाई गरिराखेका छन्।
शून्यता ए साथी तिमी कहाँ छौ भन न, सानो छँदा आज पाइला पाइलाको टाढो खोजिरहेको छु दिनभरि। जवानीले कहाँ पुरा बेग्लै बेग्लै छ हामी, निराश हुनु पर्दैन भो। आज यताबाट टाढा हेर्छु, तिमी पनि टाढा डढेर हेर। चम्किला तारा सारा मेला झुकिन है, जीवनको बाटो बन्थे घाम र छाया छाता। बच्चै अघि बढौँ हामी सँगै, अब जानु नै पर्ने। कोहीलाई भन्नु छ तिम्रो पछि, कोहीले भने घडी सँगै बिताउँछन् जिन्दगी जसरी साथीहरू सधैँ।
अन्तमा यी 7 कक्षा विद्यार्थीहरूले आफ्ना उपल्लो सहपाठीहरूलाई बिदाई गरिसकेका छन्। फुलमाला र अबिरले बिदाई गरिसके।
साथी अघि अघि बढ्नु सँगै अब जानु नै पर्छ। बिताउँछौँ जिन्दगी जसरी पनि, साथीहरू छन् सजिलो। के छ सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्लीमा छिमेकी।
आफ्नो स्कुलको फोटो रमाउँछन्।
एकछिन स्मरण बढोस् है, सम्झनाको लागि। यता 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 आउनु, यता यतातिर। राष्ट्रिय झन्डा, राष्ट्रिय हाम्रो छाप, निशाना छाप, राष्ट्रिय झन्डा, राष्ट्रिय गानको चिन्ह गएर उभिएर बिदाई भएर भाइ जाने भाइ बहिनीहरू र शिक्षक शिक्षिकाहरूको चाहिँ एउटा स्मरण स्वरूप।
बिदाई कार्यक्रमपछि फोटो खिच्ने कार्यक्रम भइरहेछ। म यो स्कुल परिवारहरू, शिक्षक शिक्षिका र 8 कक्षाका विद्यार्थी नानीहरू भाइहरूको बिदाईपछिको यो जो फोटो सेसन कार्यक्रम छ यसलाई म तपाईँहरूको माझमा देखाउन गइराखेको छु। तर खास म साँच्चीकै एकदमै भावुक बनायो।
सर्वप्रथम आज यस बिदाई र फेरि भेटौँला भन्ने कार्यक्रममा प्रमुख अतिथिज्यू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, हाम्रा युट्युबर प्रकाश दागीज्यू, पर लक्ष्मण मगराज्यू, अन्य शिक्षक शिक्षिकाज्यूहरू र अभिभावकज्यूहरू र बिदाई भएर जाने 8 कक्षाका भाइ बहिनीहरू र यहाँ उपस्थित अन्य भाइ बहिनीहरूलाई सर्वप्रथम मेरो हार्दिक नमस्कार।
आजको यो 8 कक्षाको विद्यार्थीहरूले बिदाई गर्ने कार्यक्रममा अब यो बिदाईको अन्तिम चरणमा उहाँले यस कार्यक्रमलाई बिदाई गर्दै मतलब यस सभालाई समापन गर्दै हुनुहुन्छ आजको यस कार्यक्रममा। चिउरा मासुको व्यवस्था है। म्याडम, हजुरको लागि हो यो खाना? कसको लागि होला? ए भाइ बहिनीहरू हातमा कटुरा बटुकाहरू थाली ल्याएर उभिएका छन् खानाको लागि। यिनीहरूको लागि पनि खाना मिल्छ। पहिला 8 कक्षाका विद्यार्थीहरूले जो बिदाई गरिँदैछ गरियो उनीहरूलाई खाना पनि खुवाएर त्यसपछि यिनीहरूलाई खाना खुवाउने कार्यक्रम छ। कसरी कसरी मान्छे फेरि गरिदिउ न।
भो आँसु पछिको हाँसो नै सबैभन्दा राम्रो होइन? जति आँसु पहिला आए पनि अब आँसु पछिको हाँसो एकदम राम्रो सुन्दर भयो, हो कि होइन? झोलवाला झोलवाली हो। साना भाइ बहिनीहरूले खाना खाँदैछन्। खाऊ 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 किस्मत। ए नाति केटो, ल खाऊ खाऊ खाऊ। योले कसले खायो यो? ल तेरो बाले हेर्दैछ उताबाट, राम्रो हेर। खाऊ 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 खाऊ। स्याबास, खाऊ खाऊ। फटा। ल ल ल ल ल खाऊ खाऊ, स्याबास। कति मिठो भएको छ होइन? ल स्याबास, खाऊ खाऊ खाऊ। ए रेशमा, ल स्याबास, ल खाऊ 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 खाऊ। हो ग्वाम्मै ग्वाम्मै द ग्वाम्म। आहा गोरे मिठो भएको छ
समय रहनेछ। डगमगाउन्नौ कहिले।
होइन? आदरणीय मित्रहरू, म आज यस बाल प्रकाश आधारभूत विद्यालयमा 8 कक्षा विद्यार्थीहरूको बिदाई कार्यक्रममा उपस्थित भएँ। तपाईँहरू सबै कुरा देखाएँ, हेर्नुभयो, भावुक पनि भएँ म, तपाईँहरू पनि भावुक हुनुभयो होला यो क्षण देखेर। र अब म पनि बिदा हुनुपर्ने हुन्छ, म पनि लागेँ। हस्, बाई बाई।